Dabur Honey presents Celebrity Kitchen, presented by
Dabur Honey, जसले पुरा गर्छ हाम्रो fitness routine. Stay fit, feel young.
Tile Partner,
World class designs, fully vitrified. Laminar. Live better.
Powered by
Gyan Extra Long Grain Basmati Rice.
हरेक गाँस छ खास, ज्ञान पाए ज्ञानै रोज्ने।
Home Appliances Partner,
लाग्छ सबै easy.
Bina Counting City.
Himstar for a complete home.
Four Wheeler Partner,
Tata.tv.
Electric Two Wheeler Partner,
Yadea, electrify your life.
Convenience Partner, Big Mart, तपाईंको छिमेकी. Beverage Partner,
Real, अब नयाँ ट्रेन्डी पेट बोतलमा।
Associate Sponsor,
Joy, beautiful by nature.
ज्ञान चक्की आटाको गुणले पुरा गर्छ हरेक घरको डिमान्ड। हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Extreme energy, extreme.
Furniture Hub, making your home beautiful.
Sponsored by
Yummy, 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 yummy छ।
Welcome, नमस्ते, स्वागत छ यहाँहरूलाई to another brand new episode of Dabur Honey presents Celebrity Kitchen. Tile partner, Laminar Vitrified Tiles, and powered by Gyan Extra Long Grain Basmati Rice. आज फेरि पनि हामी आइसकेका छौँ with another interesting recipe. Every week यहाँले देखाउनु भएको माया, यहाँले दिनुभएको प्रतिक्रियालाई हामीले एकदमै मनमा लिएर अगाडि बढिरहेका छौँ। Thank you so much for all the love. So आज हाम्रो किचनमा के पाक्दैछ, यसको बारेमा कुराकानी गर्न let's welcome our celebrated chef, Chef Prakash.
नमस्ते।
नमस्ते शेफ। सन्चै हुनुहुन्छ?
एकदमै।
आज हामी के पकाउँदैछौँ त शेफ?
आज चाहिँ अलिकति फरक किसिमको, हाम्रो ल्वाङको फ्लेभरमा अहिलेसम्म हजुरले कुनै पनि मासु खानु भएको छ?
ल्वाङको
मात्रै? छैन नि। आज त्यही फ्लेभरमा चाहिँ म बनाउँदैछु।
सो हामी आज ल्वाङ मात्रै युज गर्छौँ?
ल्वाङ र सुकमेलको फ्लेभरमा।
ओके।
तर बढी चाहिँ ल्वाङको फ्लेभर हुन्छ। त्यसमा मात्र म्यारिनेसन गरेर चाहिँ म आज चिकन सिस कबाब बनाउँदैछु।
वाउ, चिकन सिस कबाब। अलराइट, सो अब हामीलाई के के चाहिन्छ त इन्ग्रिडियन्ट्स? हामी जाऊँ न त सपिङ गर्न।
हुन्छ।
हस्।
Dabur Honey presents Celebrity Kitchen.
Alright, आज सेलिब्रिटी किचनमा अर्को डिलिसियस परिकार बन्दैछ र यसको लागि हामी सपिङ गर्नको लागि बिग मार्ट आइसकेका छौँ।
Dabur Honey presents Celebrity Kitchen.
Okay chef, अब हामी बनाऊँ हाम्रो केबाब।
हाम्रो रेसिपीमा जाउँ, चिकन केबाब।
यो मासु काट्ने
अब यसलाई चाहिँ म एकचोटि देखाउँछु है त। यो हाम्रो चाहिँ अलिकति यो मसिन पनि सानो छ, त्यो भएर अलिकति सानै तरिकाले हामीले काट्छौँ।
ओके।
यसो गर्ने खास चाहिँ।
ल, मलाई थाहा भइसक्यो।
एउटै साइजको हुनुपर्छ।
हजुर।
काट्नुहोस् त।
मलाई थाहा भइसक्यो, हजुर अरू काम गर्नुहोस्।
त्यसो म यो स्पाइसी यसको बनाउँदै गर्छु है त।
हस्।
यो चाहिँ हाम्रो ह्याङ्गिङ योगर्ट भन्छ यसलाई चाहिँ। यो चाहिँ ह्याङ्गिङ योगर्ट भयो। यो चाहिँ हामीले सुतीको कपडामा यसलाई छानेको हुन्छ।
ए।
अनि त्यस पछाडि यो नुन भयो। यति मासुमा यति नुन हाल्दा लाग्छ भन्ने चाहिँ मलाई थाहा छ है फेरि। यो सुकमेल पाउडर भयो। यो भयो ल्वाङ। अघि हामीले भनेको थियौँ नि, हामीले चाहिँ ल्वाङको फ्लेभरमा चिकन सिस बनाउँदैछौँ।
हजुर।
अब यसलाई यहाँ राख्नुहोस्।
म एउटा पेपर लिएर आउँछु है त।
यसलाई मैले यसलाई मिक्स गर्ने हो।
मिक्स गर्ने।
पेपर हाल्नुभयो हजुर। सो अब हामीले ल्वाङ, hanging yogurt, pepper, olive oil र चिकन।
ल्वाङ, olive oil मजाले यसलाई म्यारिनेट गर्ने। खासै यसलाई 2-3 घन्टा चाहिँ रेस्ट गराउनुपर्छ होइन, तर थोरै क्वान्टिटी भएको कारणले त्योभन्दा अलिकति कम गराउनु पनि हुन्छ।
हामीले चाहिँ आज भनेपछि हाफ एन आवर, 1 आवर जति गर्दा भयो।
त्यस्तै। अब यो चाहिँ सब ब्रेडसँग पनि हुन्छ, सलाद सस पनि हुन्छ।
हजुर,
हजुर यो चलाउँदै गर्नुहोस्, म सस चाहिँ ठ्याक्कै म प्लेटिङ गर्दै गर्छु है त।
हस्। ल यसलाई म्यारिनेसनलाई छोडिदिउँ होइन त अब।
हजुर हेर्नुहोस् त, म अब यो सलाद, त्यो सलाद अनि हामी ससहरू राख्छौँ। हेर्नुहोस् है, यो चाहिँ सस हो। यो दहीको चिकनमा दहीकै सस हुन्छ।
वाउ
कुनै पनि खाना चाहिँ कुनै पनि मासु आइटम बनाउँदाखेरि पहिला पहिला सस गयो भने चाहिँ ससको मजा लिँदै गर्दाखेरि चाहिँ पछि मासुको आइटम गयो भने, स्न्याक्स कुनै पनि स्टार्टर गयो भने पनि त्यो एउटा टेस्ट चाहिँ आउने रहेछ म्याम। कसरी घुमाए पनि हुन्छ यसलाई।
वाउ, कस्तो राम्रो देख्यो। So sauce ready.
Sauce ready भयो। अब यो पनि, यो चाहिँ ओलिभ ओइल भयो। सस रेडी। अब यो पनि रेडी भयो। यसलाई हामीले के गर्छौँ, यो स्टिकमा उनिएर चाहिँ हजुर सलाद बनाउँदै गर्नुहोस् त।
अब म साइड राखिदिन्छु नि त। यसलाई के गर्ने, ब्रेक गर्ने?
ब्रेक गर्ने, कालो कालो चाहिँ नहाल्ने।
हजुर,
ठ्याक्कै उनेर हजुरलाई पोलेपछि
हस्।
यसमा चाहिँ गाजर, रेड क्याबेज, क्याप्सिकम जुलियन गर्दाखेरि हुन्छ।
तर कति धेरै खानाहरू के सेफ, हामी नपकाउँदाखेरि जस्ट हामी रेस्टुरेन्टमा जाँदा हामीलाई सर्भ गरिदिँदा चाहिँ कस्तो बनाउन गाह्रो होला जस्तो लाग्ने, तर अहिले हजुरसँग म सिक्दै गर्दाखेरि मलाई रियलाइज हुँदैछ, देखिँदा फ्यान्सी देखिने कति खाना पनि बनाउनु त सजिलो हुँदो रहेछ है। जस्तो यो पनि त अलिकति हेर्दा अब पछि टट्ट तपाईँले कबाब सर्भ गर्दा त एकदम फ्यान्सी देखिने होला, तर I think हामीले नर्मली घरमा पनि बनाउन सक्ने नै रेसिपी रहेछ।
हजुर हजुर सकिन्छ। अहिले हामीले जतिवटा खाना बनायौँ सबै यही छ रेसिपी।
हजुर, ल मैले सालदलाई रेडी गरिसकेँ।
अब यसमा हामीले क्याप्सिकम थोरै जुलियन हजुर काट्दै गर्दा हुन्छ। म यो उन्दै गर्छु, यता पोल्दै गर्छु।
खै त हाम्रो भेजिटेबल चपिङ बोर्ड।
सलाद लिँदा चाहिँ सुरुमा यसलाई डाइजेस्ट गराउँछ, किनकि हामीसँग भेनिग्रेट ड्रेसिङ हुन्छ।
हजुर
सलाद चाहिँ जस्तो काटे पनि हुन्छ होइन, तर एउटा साइज एउटा आकारमा ल्याउनको लागि चाहिँ अलिकति जुलियन स्मल डाइस काटे पनि हुन्छ। रातो क्याप्सिकमले कलर ल्याउने हो, ग्रिनको टेस्ट हुन्छ।
हजुर,
क्याप्सिकमको आफ्नो एउटा अर्थ छ यिनीहरूको। पुग्छ म्याम, यति भएपछि पुग्यो।
यति पुग्यो। यसलाई म यही सालदमा मिक्स गरिदिने।
हजुर यसमा राख्नुहोस्। अनि यहाँ ड्रेसिङ छ, हामीले अघि नै ड्रेसिङ बनाइसकेको छ, हेर्नुहोस् है।
सो ड्रेसिङ हालिदिने हो त अब सेफ?
हजुर ड्रेसिङ राख्नुहोस्। अब
कतिको राख्ने हजुरले भन्नुहोस् है मलाई।
यो भेनेगर ड्रेसिङ चाहिँ ग्रिन सलादमा धेरै राख्यो भने यसले के गर्छ भन्दाखेरि भेनेगरले अमिलोपनले सागलाई गलाउँछ होइन, त्यो थोरै राख्नुपर्छ, साइनिङ पनि आउँछ।
ओके, बास्ना पनि आयो ल।
हजुर प्लेटिङ गर्दै गर्दा हुन्छ यस्तै प्लेटमा।
यसै प्लेटमा हजुरले त मलाई ठुल्ठुलो काम दिन थाल्नुभयो त अब त अलिक इम्पोर्टेन्ट फिल हुन थालेछ म हजुर।
हजुर सुसेको नि त हजुर।
यता पनि के हुँदैछ, यसलाई पनि पल्टाउनु पर्ने होला नि त।
पल्टाउँदै गर्दा हुन्छ। अब यो 5 देखि 8 मिनटमा पाकिसक्छ यो चाहिँ।
हजुर, त्यसो भए अब यो लगभग पाकेपछि त हाम्रो प्लेटिङ पनि भइ नै सक्यो छ।
हजुर
म हजुरलाई छोडिदिएँ अब रिमेनिङ कामको लागि, म पनि रेडी हुन पऱ्यो हजुर, त्यही त रेडी हुन टाइम लाग्छ होइन।
हजुर हुन्छ, त्यसै म यो पकाउँदै गर्छु, प्लेटिङ गर्छु।
हजुर,
हजुर
रेडी भएर आउनुहोस्। हजुर, ल thank you chef.
thank you, thank you.
Dabur Honey presents Celebrity Kitchen.
Welcome back to the Tea Talk segment of Dabur Honey Presents Celebrity Kitchen. Tile partner, Laminar Vitrified Tiles, and powered by Gyan, Extra Long Grain Basmati Rice.
आज म जो गेस्टहरू बोलाउँदैछु, उहाँहरूको ठुलो योगदान छ to the modeling world, fashion world and also to the acting field. Joining me today first is someone who has over 3 decades of experience in the modeling, acting world. He's loved, celebrated by everyone. Please put your hands together to welcome Mr. Prashant Tamrakar. And joining him is Miss Nepal International 2022 and also an actor today, the very beautiful Nancy Khadka. Please give it up to them. Hi guys.
Hi, hi, hi.
Looking so stunning.
Thank you, Priyanka.
So to you.
Thank you.
How are you there?
Good, good. How are you?
I'm good. I'm good. Please, बस्नुहोस्. How are you guys doing?
All good?
Good.
Yeah.
So it's so good to have you guys on the show.
Thank you.
हाम्रो सेट कस्तो लाग्यो, first of all?
Very nice.
Very nice.
सेटलाई प्रियङ्काले अझ enhance गरेको छ।
Are you glad I asked you to go back and change? Inside talk. But you look so nice.
Thank you.
Like you always do. So अब हाम्रो यो फर्स्ट सेगमेन्टको नाम रहेको छ टी टक। एन्ड यो टी टकमा चाहिँ हामी टी चाहिँ खाँदैनौँ, तर हामी डाबर हनी राखेर हट लेमन खान्छौँ।
Wow.
हजुरहरू कतिको हट लेमन विथ हनी खानुहुन्छ?
Oh, I love it.
Hot lemon with honey and ginger also, है?
Yeah.
Ginger पनि। Yeah.
Do you actually love it or you're just saying it because this segment is sponsored by Dabur?
No. Course.
Winterमा त of course.
So हजुरहरूको normal winter mornings or just everyday mornings, हाम्रो आजकल mornings एकदमै I feel like it's influenced by a lot of things that people say on TikTok and Google के तातो पानी खानु, जिरा पानी खानु, यो खानु, खाली पेटमा यो खानु। तपाईँहरूको त्यस्तो के छ अर्ली मर्निङ स्केड्युल?
के छ न्यान्सी?
You know, I think I've just recently been very consistent and disciplined with my lifestyle, I'd say. So बिहान उठ्ने बित्तिकै चाहिँ coffee with a tablespoon of ghee, होइन, त्यो चाहिँ म
Wow, that's a first. कसैले भनेको थिएन यो चाहिँ यो सोमा।
त्यो चाहिँ म पिउँछु नै, and that's like something, it helps me to detox everything, like whatever I eat in a day जस्तो लाग्छ।
सो के कफीमा घिउ हाल्नुहुन्छ?
अँ, कफीमै घिउ हालेर खाने कि।
ओके, मैले चाहिँ हट वाटरमा चाहिँ सोचेको थिएँ, वार्म वाटरमा।
म त कफीमै घिउ हालेर खाने। त्यसपछि I go to Pilates at Reform Body, होइन। I recently joined Pilates, भनौँ न, एक वर्ष भइसक्यो अब चाहिँ almost.
Pilates is good, eh? I'm also a Pilates.
Yeah, of course. I see you.
It really works.
Yeah, it really works. I mean, yeah.
Cheers.
Cheers.
To the hot weather and to the hot lemon.
Cheers to the Hot lemon.
So then you drink coffee with ghee.
Yeah.
Then you go to Pilates.
Yeah, that's everyday routine.
And then you start the rest of your day.
Right.
Prashant दाइको के छ त्यस्तो?
अर्ली मर्निङ म चाहिँ हट वाटर चाहिँ लिन्छु, लाइक I like try घी चाहिँ नि विथ हट वाटरसँग पनि मिल्छ I think. So त्यसपछि म जिम जान्छु। सो रेगुलर चाहिँ नि म जिममै टाइम स्पेन्ड गर्छु मर्निङ चाहिँ। सो कुनै कुनै स्याटरडे चाहिँ नि ब्याडमिन्टन खेल्न जान्छु। सो मर्निङ त्यसरी नै सुरु हुन्छ, बाई 10सम्म म सघाउँछु ओभरअल। त्यसपछि रुटिन चाहिँ फेरि अफिस वर्क यहाँ सुरु भइहाल्छ।
So this is a proper discipline in both of your life that you religiously try to follow.
Of course, yeah.
Yeah.
कहिलेकाहीँ अब सुटिङ हुँदा बाहिर जाँदाखेरि त्यो अलिकति मिल्दैन। सो रेगुलरमा चाहिँ अब रेगुलर लाइफमा चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्ने चाहिँ कोसिस चाहिँ कोसिस गर्छौँ।
चाहिँ गर्नुहुन्छ। Okay, moving on, you both are very fashionable. अहिलेको डेमा हेर्दाखेरि हुन्छ नि, जहिले पनि चिटिक्क आफूलाई एकदमै वेल प्रेजेन्टेड। तर सुरुवाती दिनहरू स्टार्ट हुँदाखेरि, maybe when you weren't part of the media world र हजुरले पनि भर्खर भर्खर स्टार्ट गरिरहनु भएको बेलामा, अर्ली करियरमा अहिले सोच्दाखेरि one fashion trend that you followed that you can think about and laugh right now छ त्यस्तो पनि, मैले एक जमानामा यस्तो लुगा लगाएको थिएँ भन्ने खाले, because we had no idea हुन्छ नि?
अलि यङ टाइममा हो।
हजुर।
जतिखेर मलाई चाहिँ फेसन गर्न आउँदैन थियो भनौँ न, आफ्नो इच्छा अनुसारको फेसन किन्नेहरू चाहिँ पोल्का डट सर्टहरू भयो, अब बेल बटन, त्यो चाहिँ नि अब ममको चोइसमा हुन्थ्यो नि त्यतिखेर, सानो हुन्थ्यो त्यतिखेर।
तर तपाईँलाई राम्रै देख्थ्यो होला है? You carried off well.
अनि हेयर स्टाइल पनि एकदम हुन्छ नि साइडबाट।
Side type.
त्यो अहिले हेर्दाखेरि चाहिँ अलिकति फनी पनि लाग्छ आफूलाई हेर्दाखेरि चाहिँ, या।
तर त्यतिखेरको फेसन पनि थियो actually.
Of course, of
So त्यतिखेर पनि you were fashionable रहेछ।
या, त्यतिखेर कस्तो फेसन भनेको जहिले पनि एउटा कहीँ न कहीँ ट्रेन्ड सेट भएर नै आउने कुराहरू हो, होइन? कहीँ न कहीँ त्यो मुभीबाट होस् या कुनै कुनैबाट इन्फ्लुएन्स भएर नै ट्रेन्ड हुने हो फेसन चाहिँ। त्यतिखेरको अब ट्रेन्ड जहाँसम्म लाग्छ बलिउडबाट चाहिँ इन्फ्लुएन्स थियो होला।
So polka dot, bell bottom, side partition, hero in हुँदो रहेछ त्यसो once upon a time. What about you, Nancy? Do you remember anything like that?
Funny अहिले सोच्दाखेरि चाहिँ। सो बच्चामा like whenever I used to celebrate birthday, होइन, मलाई चाहिँ लेहेङ्गाहरू लगाउनु पर्ने कि एकदमै फ्रक, लेहेङ्गा अनि त्यस्तो एथनिक वेयर्सहरू। त त्यसमा चाहिँ मलाई पुरा त्यो बिन्दी अहिले चाहिँ त्यो टिका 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 बनाएर त्यो बिन्दी लगाउनु पर्ने कि सबै साइड साइडमा कि।
यस्तो यस्तो।
Whenever I see, I go through my album, होइन, that makes me feel like, oh my God, म पहिल्यैदेखि नै नक्कली जन्मेको रहेछु भनेर के।
के के गर्न आउने सानैदेखि?
So yeah, I was like really fond of like अब सबै कुरा ट्राई गर्नुपर्ने अनि त्यसरी नक्कली के। अनि त्यही हो, अहिले पनि अहिले पनि त्यस्तै नै छु।
अहिले पनि त्यस्तै छु भन्नु।
हो, actually त्यस्तै छ।
So Prashant दाइले अहिले if you have to describe your personal style in one word, what would that word be?
Personal style. One word is like comfortable.
You're more of a comfort खालेको guy अहिले, तपाईँ comfortable चाहिँ हुन पर्यो no matter what you wear.
Yeah. Comfort. Yeah. Yeah.
Okay, what about you?
I'd say I'm so fancy.
You're fancy.
Yes, fancy.
Nancy is fancy.
Yeah.
That should be your new, like, I don't know, some name somewhere. Nancy is fancy.
Fancy Nancy.
Fancy Nancy sounds good.
त्यसो त्यो words त हो नि त, होइन, बोलिरहेको हुन्छ।
Oh. Oh.
So हाम्रो profession कस्तो छ भने we're constantly in front of the camera and constantly there's this requirement to look a certain way हुन्छ नि त, look proper, be dressed, be presentable खालेको. So when you get a day to relax, that तपाईँको केही काम छैन बिहानदेखि बेलुकासम्म, you don't have to dress up, you don't have to meet anyone, you get this day off, then तपाईँको त्यो दिन कस्तो हुन्छ? I just want to hear.
केही पनि भएन भने बेडमा हुन्छु, टिभी अन गर्छु, अनि प्रायः जसो चाहिँ म डिनर चाहिँ या ब्रेकफास्ट त्यो चाहिँ तल गएर खान्छु, अनि स्न्याक्सहरू चाहिँ साइडमा चाहिँ हुनुपर्छ। सो म चाहिँ प्रिफरेबली धेरै बिजी भएको स्केड्युल भइरहेको हुन्छ, केही नहुँदाखेरि चाहिँ म सुत्न चाहिँ मन पराउँछु दिनभरि एकदम।
सुत्ने, just दिनभरि टिभी हेऱ्यो, बेडमा बस्यो। I like that. Sounds so nice.
Oh.
Yeah, relax.
What about you, Nat?
I'm kind of same actually. Like मलाई चाहिँ I have my comfort space होइन, मलाई चाहिँ आफ्नो रुम एकदमै प्यारो लाग्छ। I do read a lot and I have two pets. So मेरो लागि चाहिँ त्यो फ्री टाइम चाहिँ it's all about with my comfort zone and with my comfort people, my pets हुन्छ नि। I do everything and anything at that point, but just in my shell, my room. I don't want to step out. I don't want to do anything. Just stay and just feel so much content within myself. That's it. Yeah.
Yeah, त्यो पनि त एउटा, I think that's detoxing yourself and your energy पनि एउटा, just being with yourself.
Yeah.
Okay, what is your go-to comfort food after a very long, exhausting day? यो खायो भने चाहिँ म एकदम ठिक हुन्छु भन्ने खालको सबैको एउटा खाना हुन्छ नि।
खानामा चाहिँ अब युजली हामी डाइट गरिरहेको हुन्छौँ अहिले यो टाइममा चाहिँ। so त्यतिखेर चाहिँ मलाई अरू फुड भन्दाखेरि पनि दाल भातै मनपर्छ क्या।
Forget your diet right now. Okay, dal bhat is your comfort food.
Dal bhat power.
24 hours.
24 hour.
What about yours?
24 hour. Chicken wings.
Chicken wings.
Oh my God.
Spicy गरेर कि?
Spicy Korean chicken wings. The गुलियो पिरोको combination हुन्छ नि।
Oh, okay.
That's my go-to and everyday food. I can eat that, I think so.
All right, so the last question of this segment, र यो segment चाहिँ हाम्रो, I don't know तपाईँहरूले कतिको हेर्नु भएको छ होइन, तर अलिकति हाइप पाएको segment हो यो। This is called the 10 second 5 questions segment.
Oh. Oh my God.
Okay, so you will both get 10 seconds, जसमा म तपाईँलाई एउटा क्वेसन सोध्छु, त्यसको तपाईँले मलाई 5 एउटा लाइक आन्सर्स दिनुपर्छ कि 5 answers.
त्यो एउटा क्वेसनको 5 answer.
Oh my God.
त्यसको हजारौँ आन्सर हुन्छ, you just have to give me 5, but you only have 10 seconds, okay?
Okay, alright, okay, we'll try.
त्यस्तो गाह्रो हुँदैन।
Okay.
Okay, ready?
I'm not upset.
Yes.
Because you're from the modeling sector and you've been here for a very long time doing pageantry and doing so good at it, तपाईँको first question is related to that. I'll tell you that so that you can prepare yourself, right? So 10 second मा, give me names of 5 international models. 10, 9, 8, 7, 6, 5, 4, 3, 2,
Okay. Nanika Chatterjee. Ankush Thakuri, Milan
Oh
1.
Sonam.
Okay, you did 3. You froze for a second, but it's good.
Yeah, okay.
You got 3. You did 3. Okay, Nancy, it's your turn now.
no. I hope it's not the same question.
No, it's not the same question. In 10 seconds, you're going to give me the names of 5 international beauty pageants. 10, 9, 8, 7, 6, 5.
Miss Universe, Miss Earth, Miss International, Miss World, Miss Supranational.
Okay. She got this one.
Okay. All right.
She performed a little better than you, right?
Yes.
अब यो चाहिँ warm up मात्रै थियो, the first two sets of questions. अबको यो second two set of questions चाहिँ अलिकति you have to like focus.
Okay.
Oh no.
Okay, ready? Now, when I say edible, you should realize that edible means anything. Like तपाईँले proper meal मात्रै भन्नु परेन. Like even ल्वाङ is edible, हुन्छ नि, अब honey is edible.
Okay. Mm-hmm. Mm-hmm.
So think अलिकति broad भन्न खोजेको, बुझ्नुभयो नि?
Mm-hmm.
Any and everything that is edible counts in this question answer round, है त?
Okay. Mm-hmm. Mm-hmm.
So, are you ready?
Yes.
10 seconds ma, give me names of 5 edible things that starts with M, म बाट. 10, 9, 8,
All right.
Oh no.
Milk.
7, 6, 5, 4, 3, 2, 1.
Oh no. Done.
Milk!
At least you got one right.
Yeah, at least black हुँदो रहेछ कि M.
Did you even say milk?
He said
Yes, I did.
Okay, if you just say more than 1, 2, then we have a clear winner for this segment.
Okay.
Are you ready?
Yeah.
10 seconds, ma. Give me names of 5 edible items that starts with D. D. 10, 9, 8, 7, 6, 5, 4, 3,
D. D. Oh my God. No! This is so embarrassing!
Dal was the first one you could have said. But Anyways, you
Oh no.
A okay, both Nepali इङ्ग्लिसमा गर्न मिल्ने रहेछ नि त।
भनेको।
मह पनि मिल्ने रहेछ।
त्यही भने।
ओके, म त एमबाट नै सोचिरहेको थिएँ कि।
Yes, but अब तपाईँले बुझ्ने बेलासम्म भयो गेमै सक्यो।
दाल मात्र, अब त दाल। सिद्धिसक्यो, सिद्धिसक्यो।
Anyways, this was just for fun.
Okay.
र I think हाम्रो फुड पनि रेडी भइसक्यो। I'll take you to the kitchen next. अनि शेफसँग तपाईँलाई भेटाउँछु and then we'll move on to our next segment. Are you guys ready?
Sure.
Yes, perfect.
Let's go.
Thank you.
Dabur Honey presents Celebrity Kitchen.
I'm Steve. So यो हाम्रो किचन एरिया हो and this is our chef, Chef Prakash.
नमस्ते।
नमस्ते प्रकाश।
हजुरलाई मैले हजुरको लागि चिकन सिस, जुन एउटा ल्वाङको फ्लेभरमा अहिलेसम्म ट्राई नगरेको फुड बनाएको छु।
Oh wow.
यो चाहिँ हजुरलाई अब म सर्भ गर्छु।
हामी फर्स्ट टाइम ट्राई गर्दैछौँ।
हजुर, एकदम नयाँ तरिकाले बनाएको छु हजुर।
It's really yummy.
हातमा एकदमै जादु छ अनि त्यो जादु हामी एक्सपिरियन्स गर्छौँ।
And I'm hungry too, so let's.
Are you? Yes. Chef, Thank you.
हजुर, बस्दै गर्नु होला।
Come, let me take you about to our dining section.
Dabur Honey presents Celebrity Kitchen.
All right, our food is here. तातो बाफै देखिने गरी।
नमस्ते, नमस्ते म्याम।
नमस्ते।
मैले हजुरहरूलाई चिकन सिस रेडी गरेको छ।
ओके।
Thank you.
धेरै भेराइटी त मैले बनाइनँ, एउटै बनाएँ। यो चाहिँ कतिको मिठो हुन्छ हजुर आफ्नै हिसाबले दिनुहुन्छ कि म सर्भ गरिदिन्छु सर?
सो त्यो प्रिभिलेज हामी लिउँ न, होइन तपाईँको?
हामी चाहिँ बरु यो साइड सालड र यो ससहरू चाहिँ आफ्नो तरिकाले।
यो चाहिँ हाम्रो योगर्ट होइन सर, अनि हजुरको ल्वाङको बेसमा सुपे भयो।
Wow. Thank you.
तपाईँले यो भन्नुभयो, फर्स्ट टाइम हामी टेस्ट गर्दैछौँ होइन त?
ए जी।
मैले पनि बनाएको नि फेरि यो, by the way.
Okay.
We cooked this together.
Right.
Oh wow.
So त्यो अझ झन् मिठो हुने भयो।
हातको खाना।
या, झन् मिठो।
Thank you so much.
हुन्छ हजुर।
Please salad पनि दिनु होला।
हस्।
ट्राई गर्नु होला। म चाहिँ यसको फिडब्याकमा एकदमै पर्खिरहनेछु sir.
Thank you. Thank you.
Okay, let's try the food first. तातो तातो। चाहिँ हामी गफ गर्दै खाने पनि गरौँ, गर्दै गरौँ अनि खाना चाहिँ प्लिज एक्चुली खाउँ।
Okay.
Let's try to finish this. Chef is so happy every time the guests finish the entire plate के।
यति मिठो बनाउनु भएको छ।
थाक्नु पर्ला रे।
I'll start with you, Prashant. You've been in the showbiz industry for so long. अब कति कति years भयो भन्नुहोस् त?
Almost 35 years.
35 years is a long time, होइन? मैले तपाईँलाई पिन पोइन्ट गरेर tell me something that has changed the most about this showbiz industry भनेर सोध्यो भने हजुरले के भन्नुहुन्छ? If you could name one biggest change.
Biggest change भन्दाखेरि पनि ग्रेजुअली चेन्ज भएको चाहिँ छ, किन भन्दाखेरि इन्डस्ट्री ग्रो हुनुको लागि टाइम लाग्छ। 3 डेकेडको कुरा गर्दाखेरि 3 डेकेडमा तिनवटा डिफ्रेन्ट किसिमको इराहरू मैले देखेँ, होइन? लाइक हामी चाइल्डहुडमा हुँदाखेरि आफ्नो आमा बुवाहरूको फ्यासन र त्यो ट्रेन्ड र त्यो मार्केट पनि देखेँ। सो आफू इन्भल्भ भइराख्दाखेरि आफ्नो मार्केट पनि देखेँ र आफू पछिको जेनेरेसनको, लाइक तिनवटा जेनेरेसनको पनि हामी 3 डेकेडको कुरा गर्दाखेरि मार्केटहरू देखेँ। भन्दाखेरि ग्रेजुअली, लाइक पहिलाको कुरा गर्दाखेरि market is a very small, मान्छेलाई चाहिँ ट्रेडिसनल कल्चरबाट हामी हुर्केको थियौँ भने अहिले त्यो बिस्तारै बिस्तारै त्यो ट्रेडिसनल माइन्डसेटलाई चेन्ज गर्नुको लागि अलमोस्ट 30 इयर्स नै लाग्यो भन्छु। अहिलेको लास्ट 5 इयर्स चाहिँ अलिकति ड्रास्टिकली चेन्ज भनेको लास्ट 5 टु 10 इयर्समा चाहिँ ड्रास्टिक चेन्ज आयो because of technology आयो क्या। त्यसपछि टेक्नोलोजीले चाहिँ होल वर्ल्डलाई नै चेन्ज ल्याएको छ र अभियसली फेसनलाई पनि त्यही लेभलमा चेन्ज चाहिँ ल्याएको छ टेक्नोलोजी।
अहिलेको 10 इयर्समा चाहिँ तपाईँले सबभन्दा मासु चेन्ज देख्नु भएको छ। So which means coming to you, the past 10 years नै त भइसकेको छैन, but this is when you been most active in the industry. कति इयर्स भयो नान्सीले एक्टिभली काम गर्न थालेको?
Ever since my pageant journey, It's like 5 years.
That is it? 5 years.
20 देखि भनौँ।
So 2022, 2025, mostly त कोभिडले खाइदिएछ है।
Oh.
तर यो 5 इयर्समा पनि what has the journey been like for you when you started versus where you are now? What do you feel कि कतिको चेन्जेस तिमीले आफै पर्सनली विटनेस गरेको छ in the industry?
I mean, this is really a short time for me to give my perspective as in like एकदम drastic changes feel गर्नुभन्दा पनि it's like Right.
चेन्जको फेजमै तिमी पऱ्यो।
So मेरो एक्चुली मिस युनिभर्स नेपालको जर्नीमा त उहाँबाट नै सुरु भएको हो। He trained me in my pageant. अनि त्यसपछि अहिले फ्रम प्याजेन्ट अनि मिस नेपाल, अब यो प्याजेन्टबाट अहिले I'm recently into movies.
Acting.
अब अनि सो यो जर्नी चाहिँ कस्तो छ भन्दाखेरि, I mean, personally चाहिँ I feel like it's growing, होइन? अनि this industry or like the fashion industry itself is evolving जस्तो लाग्छ मलाई चाहिँ विथ टाइम। अनि I feel like there's so much more for me to experience in this industry as well as like in everything in life that I have to do जस्तो लाग्छ। So I feel like it's growing and I'm just being a part of like this हुन्छ नि यो इभल्भ जर्नीमा। अनि Yeah, I think I'm growing, growing and glowing, I would say.
You're also growing.
Growing up.
Fancy Nancy
is growing and glowing. Yeah.
थप्दै जान्छ as the day proceeds.
No.
So अब you're both public figures. Do you feel अब हामी यो टेक्नोलोजीसँगै म जोडेर अगाडि कुरा गर्दा टेक्नोलोजी भन्ने बित्तिकै use of social media and use of your presence in the public domain एकदम बढेको छ नि त अहिले। Everybody has access to either TikTok or Facebook or Instagram, so it's really easy to communicate with each other right now, होइन? सो यो दौडमा चाहिँ do you think कि पब्लिक फिगर्सलाई लिएर अलिकति इन्सेन्सिटिभिटी होइन, अनि अलिकति मिसकन्सेप्सनहरू, like do you think we become easy targets अहिलेको यो वर्ल्डमा where anybody can just write anything to anyone, होइन? अलिकति त्यो सेन्सिटिभिटी लस भएको जस्तै अर पब्लिक फिगर्स भन्ने बित्तिकै एउटा जुन इमेज छ त्यसमा कुनै मिसकन्सेप्सनहरू छ जस्तो जस्तै यहाँहरूलाई लाग्छ?
यस्तो हो, अब पब्लिक फिगरमा चाहिँ कस्तो भयो भने त अहिलेखेरि पहिला चाहिँ अब सेलिब्रिटी स्ट्याटसमा चाहिँ जुन कामबाट बिलोङ गर्छ त्यो काममा उसले आफ्नो डेडिकेसन, हार्डवर्क राखेर एउटा चाहिँ नि अचिभ गरेको हुन्छ। त्यसलाई हामीले एउटा पब्लिकले या आफ्नो मेहनतले एउटा अचिभ गरेकोलाई चाहिँ रेस्पेक्ट गरेर मान्छेले एडमायर गर्छन्। होइन? तर now days like जुन सोसियल मिडियाको जुन चेन्ज आयो, इन्फ्लुएन्सर जुन किसिमको सोसियल मिडियामा चाहिँ नि everyone want to be a like stars, overnight स्टार्सहरू त अहिले हेऱ्यो भने हाम्रो भन्दा पनि हाम्रो अब जुन मेन स्ट्रिममा काम गर्ने भन्दा पनि उहाँहरूको फलोवर्स, उहाँहरूको चाहिँ नि presence, social media प्रेजेन्सले गर्दाखेरि उहाँहरूको पपुलारिटी बेसी छ जस्तो लाग्छ, होइन?
Presence,
अभियसली अब त्यो कुरामा चाहिँ म चाहिँ अलिकति साइलेन्समै छु, यो सोसियल मिडिया चलाउँछु तर म धेरै एक्टिभ चाहिँ छुइनँ सोसियल मिडियामा चाहिँ, because I want my privacy, I want my own lifestyle. त हरेक कुराहरू चाहिँ म सोसियल मिडियामा चाहिँ सेयर चाहिँ गर्दिनँ। जुन प्रोफेसनली चाहिँ मैले सोसियल मिडिया चलाउँछु तर मेरो लाइक्स र त्यो पनि अलिकति कमै छ कम्पेयर टु अदर्स, होइन? सो म चाहिँ अलिकति ठिकै ठिकै मात्र चलाउँछु सोसियल मिडिया चाहिँ। तर ओभरअल हेर्दाखेरि चाहिँ नि अभियसली अब सोसियल मिडियामा त्यसले गर्दाखेरि ओभर स्याडो चाहिँ अलिकति स्टारडममा या मेन स्ट्रिम लाइक आर्टिस्टहरूको लागि चाहिँ नि हल्का चाहिँ ओभर स्याडो भएको जस्तो लाग्छ। किन भन्दाखेरि अहिले फ्यान फलोइङ भन्दाखेरि पनि को कसको फ्यान भन्ने कुरा नै ठिम्याउनु गाह्रो छ नि त, होइन? सो त्यो भिडमा पनि हामी अझै च्यालेन्जेस छ क्या हामीलाई पनि। हामीले बाध्य छ अहिले चाहिँ सोसियल मिडिया चलाउनै पर्छ जस्तो पनि भइसक्यो अब। एक्ज्याक्टली, नभए आउट अफ the place भइहाल्छ, यदि बिर्सिहाल्छ मान्छेहरूले भन्दाखेरि त्यसमा पनि अलिकति फोकस चाहिँ भइरहेको छ। किनभने ग्रेजुअली जुन किसिमको चेन्ज आएको छ ग्लोबली, त्यसको फुटस्टेप हामीले फलो गरेन भने त हामी हराउँछौँ पनि। ट्रेन्डलाई त हामीले फलो त गर्नै पऱ्यो, त्यो पनि अब चेन्जको ट्रेन्ड हो, त्यो ट्रेन्डमा हामी जानैपर्छ। भोलि ग्लोबली चाहिँ एउटा भनौँ न डिजिटल मिडियाले यति धेरै चाहिँ फड्को मारिसकेको छ, यदि त्यसमा हामीले भनौँ न हामी युज भएनौँ या हामी युज गर्न सकेनौँ भने त त्यो प्लेटफर्मलाई हामीले out of the place त भइहाल्छ। हिजो कम्प्युटर जान्नु नजाँदाखेरि भने जस्तै भइसक्यो त्यो प्लेटफर्म पनि।
सो यहाँले भनिहाल्नुभयो कि need of the hour पनि छ for you to leave a digital footprint because everything is done digitally, right?
Yeah.
So यो टाइममा चाहिँ do you get scared sometimes?
Me, yeah, that's the least thing I think I would feel like scary. Scared चाहिँ हुँदैन।
होइन, scared as in everything is so out there that you might say one wrong thing and your life flips overnight क्या अहिले। त्यो पहिला थिएन नि त। Sometimes unintentionally पनि you might say one wrong thing or unintentionally तिमीले कसैलाई यस्तो हेऱ्यो अरे with no intention, त्यही मोमेन्ट क्याप्चर भयो अरे and then you're finished, you're cancelled overnight. So त्यो फियर भनेको
मलाई चाहिँ के लाग्छ भने चाहिँ म एकदमै अथेन्टिक छु कि, like wherever I go, I don't think much at all, like honestly फ्लोमा अब कता के सोचेर के बोल्ने भन्दाखेरि पनि म जे हो त्यही बोल्ने हो, म जे हो त्यही नै हुने हो कि। सो मलाई चाहिँ I think यो माइन्डसेट लिएर चाहिँ I don't think I feel pressurized at all. अनि त्यसरी नै जान्छ। अब अलिकति गल्ती तरिकाले अब अरूको, I don't think we can control other people's mind at all or like any perspectives about anybody. So all we could do is like control ourselves, like our mind and being mindful about things and then not care much about the outer world when it comes to you, because I feel त्यो sanity is very important and त्यसको लागि धेरै वास्ता गर्नु जरुरी छ जस्तो लाग्दैन मलाई।
So you do you, follow a good path, be a good person.
ठिक छ, अब रेस्ट is like opinion त सबै ओपिनियनेटेड हुन पायो नि त होइन, राइट रङ अघिकोमा पनि आउँछ। म हजुरले जुन त्यो टार्गेट गर्न कति इजी छ भनेर भन्नुभएको थियो, गुड टार्गेट नि हुन्छ, ब्याड टार्गेट नि हुन्छ होइन। सो इदर वे it's हुन्छ नि, life goes on and thank you भन्ने हो।
यो कुरामा
होइन, समहाउ हामी अब युज टु पनि भइसक्यो होइन, कति कन्ट्रोभर्सीहरू हामीले हेरि पनि सकेका छौँ, कति कति कन्ट्रोभर्सीमा कतिले चाहिँ नि भाइरल भएर पैसा पनि कमाइरहेको होला होइन। र त्यो सबैको पछाडि दौडिँदाखेरि हामी आफ्नो लाइफलाई पनि त बिर्सिनु भएन नि त। डे टु डे लाइफमा आफू जे हो त्यो चाहिँ हुनु पऱ्यो। Be genuine, be honest and be natural who you are. तर त्यो आर्टिफिसियल लाइफमा सोसियल मिडियामा चाहिँ म चेन्ज हुन्छु र म पर्सनल लाइफमा चेन्ज हुन्छु भन्न सक्दैन नि त। हामी जे छु त्यही नै हो नि त। प्रोफेसनली हो, हामीले कहीँ जाँदाखेरि आफ्नो कुरा राख्दाखेरि फरक तरिकाले राख्छौँ होला होइन। हामी अब मोमो खाँदाखेरि बसेर जसरी खाए पनि भयो, फाइन डाइनमा खाँदा अलिक अटायरदेखि चेन्जदेखि सबै कुराहरू हुनुपर्छ। समय टाइम अनुसारमा हामी चेन्ज हुनु चाहिँ पर्छ, तर आफ्नो ओरिजिनालिटी, आफ्नो जुन एउटा सेन्स जुन छ त्यसलाई चाहिँ नि ड्यामेज चाहिँ पार्नु हुँदैन क्या। त्यो नै त्यही हो नि त। अनि पिपलको आइडेन्टिफिकेसन त्यही हो नि, हु you are भन्दाखेरि न्यान्सी या प्रियङ्का को भन्दाखेरि त्यो भाइब चाहिँ म इन्फ्लुएन्स हुन्छु र म चेन्ज छु नि।
Yeah, you get that energy.
Exactly, त्यो एनर्जीलाई चाहिँ हामीले मेसअप गर्नु भएन क्या। त्यो एनर्जी, त्यो ओरालाई चाहिँ हामीले कायम राख्नुपर्छ। तर हो, we have to be like हुन्छ अलिक कन्सियस चाहिँ हुनुपर्छ।
सो हामीले अहिले भर्खरै कुराकानी गरिरहेछौँ about how it's very important to be your authentic self and हुन्छ नि, you have to be real no matter जति पनि यो त नोइज हो नि त बाहिर। सो मेरो नेक्स्ट क्वेसन यही नै हो, do you sometimes feel the pressure to always look perfect or be a certain way? जतिखेर पनि म एउटा यो एउटा भइरहनुपर्छ, I have to carry it भन्ने खालेको फिल हुन्छ, and sometimes when you want a break from it, then how do you manage it?
Actually चाहिँ त्यो प्रेसर अरूले सोचेर अरूको लागि गर्नुभन्दा पनि त्यो प्रेसर म आफै लिन्छु कि। I love being presentable. I mean, I love to care about myself हुन्छ नि। अनि सो अब त्यो प्रेसर म आफैले दिन्छु कि म सर्टेन इभेन्टमा अथवा सर्टेन ठाउँमा जानु पऱ्यो भने म एक हप्तादेखि रेडी गरेर राख्छु कि म के लाउने, कस्तो मेकअप गर्ने, कस्तो हेयर गर्ने, कसरी प्रेजेन्ट हुने होइन। So it's, I think like it's about just enhancing your personality to be somewhere. अनि मलाई त्यो अरूको प्रेसरले कहिले पनि कुनै पनि कुरामा चाहिँ नेभर के, I never allow that other people's ओपिनियनको never भनौँ न। सो म आफैलाई नै प्रेसर दिन्छु कि मलाई राम्रो देख्नु पऱ्यो होइन, म तयार हुन छ। अब त्यो ब्रेक पनि आफैलाई त दिने हो। अब म पिलाटिस जाँदाखेरि it's like के भन्नु, the worst त्यो हुन्छ नि, त्यो के भन्छ, त्यो खाना आउँछ नि, खाना फुड डेलिभरी गर्दाखेरि एकदमै त्यस्तै हालतमा हो क्या फेरि म। I know where to के भन्छ नि, म कस्तो छु, कता कुन ठाउँमा कसरी जानुपर्छ भनेर चाहिँ म फेरि ओभरअल इभेन्ट्स अथवा एकदमै फङ्सनहरू भएन भने I'm very low key, like chill, like hoodie, trousers अनि हुन्छ नि, जस्ट भेरी लो की। तर whenever it's about time for me to go somewhere, attend something or meet somebody, I'm always like on top, like.
So you always like to be good, present yourself, good energy.
Yeah.
So यही क्वेसनलाई अलिकति मोडेर म तपाईँको आउँछ न, like how she said looking good and taking care of yourself is very important to be presentable होइन। तर मेरो क्वेसन तपाईँलाई, looking good is not just physical नि त, सो मेन्टल पनि हो नि त त्यो। So how important it is for you to be fit by not just going to the gym but taking care of your mental health पनि and taking care of who you are from the inside and being in connection with the for you, the real you. त्यो कतिको इम्पोर्टेन्ट छ, त्यो त तपाईँले कतिको प्र्याक्टिस गर्नुहुन्छ?
यस्तो हो, like physical appearance is like मान्छेहरूको एट्र्याक्सनको लागि हुनसक्ला या हेल्दी हेल्थको लागि हुनसक्ला, र अपियरेन्स इन्ट्रेस्ट र आफ्नो आफ्नो चोइसमा हुनसक्छ। र ओभरअल लाइक मेन्टल हेल्थ र चाहिँ नि एउटा स्टेबल माइन्डसेटमा नलेजेबल हुनु पऱ्यो, आफू जुन फिल्डमा छ त्यो कुरामा चाहिँ आफू चाहिँ पर्फेक्ट चाहिँ हुनु पऱ्यो। र कस्तो भन्दाखेरि डे टु डे अब खाने मात्र पनि होइन, एक्सर्साइज मात्र गर्ने पनि होइन, लाइफको फेजेसहरू धेरै किसिमको हुन्छ नि। आफ्नो गोल चाहिँ के हो त? आफ्नो गोल सेट गर्दाखेरि आफ्नो बाटोमा के के कुराहरू आउँछ नि त भन्दा त्यो कुरामा आफू चाहिँ रेडी हुनु पऱ्यो क्या। सबैको छ, प्रोफेसनली कुरा गर्ने हो भने स्पोर्ट्सदेखि लिएर, म्युजिकदेखि लिएर, लाइक एक्टिङदेखि लिएर, बिजनेसदेखि लिएर सबैको आफ्नो आफ्नो फिल्ड छ। तर आफ्नो फिल्डमा जुन काम गर्छ त्यो पर्फेक्ट हुनु, त्यसको बारेमा केही आफूले चाहिँ नि नलेज चाहिँ राख्नुपर्छ। एट the same time त्यो माइन्डसेटमा आफू चाहिँ रेडी भएर हेल्दी माइन्ड चाहिँ हुनुपर्छ क्या। किन त्यसले गर्दा अगाडि त सक्सेस त सबैले खोज्छ नि त।
Yeah.
सक्सेसको लागि त म एकदम जिममा त गएर सक्सेस हुँदैन।
हुँदैन।
प्रोफेसनल जुन छ, अब भोलि बडी बिल्डिङको लागि नै या प्लेयर्सको लागि खेल्नै पर्छ। बडी बिल्डिङमा उसले सक्सेस पाउनु हुनु छ भने उसले चाहिँ नि फिजिकल फिट हुनै पऱ्यो क्या। त्यो प्रोफेसनल उसको त्यहाँ पनि छ नि त।
हो।
तर सबैको लाइफ फरक फरक छ नि त, सबैको लाइफस्टाइल फरक छ। सायद प्रेजेन्स माइन्ड चाहिँ हुनु पऱ्यो, प्रेजेन्टेबल चाहिँ हुनु पऱ्यो, लाइक एकदम सार्प माइन्डेड चाहिँ हुनु पऱ्यो। What you want, you have to be.
Yeah, so you need to be in a good space, both mentally and Absolutely.
Exactly. अनि मेन्टल लाइक ब्यालेन्स भएन भने त सबै कुरा बिग्रिन्छ नि, होइन र?
Yeah, sanity is like sanity.
Everything like goes haywire
I think that is the root of everything.
So त्यसलाई पनि प्रायोरिटी त दिनु पर्यो।
Of course.
Just skin care मात्रै गरेर, मेकअप मात्रै गरेर अनि जिउ मात्रै बनाएर भएन।
त्यो गर्नको लागि पनि कस्तो गर्ने भने त फेरि थाहा त हुनु पऱ्यो नि, फेरि नलेज त हुनु पऱ्यो।
Yeah, that's true. So Prashant, तपाईँकोमै म आएँ होइन, अब you started out with modeling, choreography पनि गर्नुहुन्छ, इभेन्ट्सहरू पनि गर्नुहुन्छ, then you do acting as well होइन। मैले ट्रुएस्ट सेन्समा प्रशान्त सबैभन्दा ह्याप्पिनेस केले मिल्छ भनेर सोध्यो भने what would you pick of all the things that you do?
अहिले आएर मैले पछिल्लो समयमा ह्याप्पिनेस मैले खोज्दै जाँदाखेरि पहिला त यो म यो गर्छु भन्दा ह्याप्पिनेस आउँछ, म यो सक्सेस भयो भने ह्याप्पिनेस आउँछ भने खोज्दै म सेल्फमा खोज्दै जाँदाखेरि मैले के चाहन्छ भनेर खोज्दा खोज्दै त्यो ह्याप्पिनेस क्षणिक मात्र रह्यो क्या। एउटा चिज मलाई पानी खानु मन लागेको थियो, पानी खाइसक्यो। यो लुगा लाउनु मन लागेको थियो, लुगा खाइसक्यो। तर रियल ह्याप्पिनेस मैले पछिल्लो समयमा कहाँ फिल गरेँ भन्दाखेरि जब मान्छेको अनुहारमा मैले मुस्कान छर्न सक्छु, अर्काको मान्छे अगाडिको मान्छेलाई ह्याप्पी बनाउन सक्छु नि, त्यो रियल ह्याप्पिनेस त्यहाँनिर आउँदो रहेछ क्या। सो now days अहिले चाहिँ म अलिकति यो सबै सँगसँगै मान्छेहरूलाई मैले सोसल एक्टिभिस्ट पनि भन्न थालेछ, किन I been
Is there any cause that you support?
yeah, of course. अहिले चाहिँ नि म लास्ट 5-6 इयर्सदेखि हुन त म सोसियली धेरै ठाउँमा इन्भल्भ चाहिँ हुन्छु। अलिक सफ्ट हार्टेड पनि छु र अलिक काइन्ड हार्टेड पनि छु। कसैको अलिकति केही भयो भने चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ क्या। अनि म आफूले सक्ने जति, आफ्नो एरियाले भ्याउने जति चाहिँ मान्छेलाई हेल्प गर्ने चाहिँ म गरिरहेको हुन्छु। र पछिल्लो 5-6 वर्षदेखि चाहिँ अलिकति मैले चाहिँ मेरो यो इन्ट्रेस्टलाई चाहिँ नि बढाउँदैछु र किनभने त्यहाँनिर मलाई ह्याप्पिनेसको कुरा आयो नि, ह्याप्पिनेस त्यहाँनिर मैले बेसी देखिन थाल्यो क्या। भन्दाखेरि मान्छेलाई सर्भ गर्दा, मान्छेलाई अलिकति हामी केयर गर्दाखेरि जुन किसिमको सेटिस्फ्याक्सन हुन्छ नि त, त्यो केही चिज पनि भेटिनँ, पाइनँ मैले।
Okay.
र पछिल्लो समयदेखि म चाहिँ यो एन्ट फाउन्डेसन हाम्रो छ, त्यो एन्ट फाउन्डेसनलाई चाहिँ मैले स्टार्ट गरेको छु, जसबाट हामीले चाहिँ नि हेल्थ एजुकेसन एन्ड कन्जर्भेसनमा काम गर्छौँ। जसमा हेल्थमा चाहिँ नि हामीले एभ्री इयर गर्ने आएको चाहिँ नि यो No Shave November Fashion for Cause भनेर चाहिँ जुन क्यान्सर अवेरनेस क्याम्पेन गर्छौँ र हेल्थ क्याम्प गराउँछौँ त्यसबाट। त्यसै गरी चाहिँ हामीले कन्जर्भेसनमा, वाइल्ड लाइफ कन्जर्भेसनमा चाहिँ हामी स्नो लेपर्ड कन्जर्भेसनमा चाहिँ नि मनाङमा सेलिब्रिटी टिम भर्सेस त्यहाँको लोकल टिममा फुटबल टुर्नामेन्ट फ्रेन्डसिप म्याच गरेर त्यो स्नो लेपर्ड हेबिटेटमा घुमेर त्यो खालको चाहिँ एउटा वर्ल्डमा पनि एउटा कन्जर्भेसनको एउटा चाहिँ डिफ्रेन्ट स्पोर्ट्सबाट पनि हामीले चाहिँ नि एउटा कन्जर्भेसनमा चाहिँ नि अवेरनेस क्याम्पेनहरू गरिरहेको हुन्छौँ। यो सबै गर्दाखेरि गाउँमा जाँदाखेरि जुन किसिमको भाषण दिएर जाँदाखेरि र फ्रेन्डसिप र म्याच गेमबाट जाँदाखेरिको रिलेसनै बेग्लै हुने क्या। गेम खेलिसकेपछि त्यो भाइचारा जुन किसिमको बन्डिङ हुन्छ नि, त्यसपछिको कन्भिन्सिङ गर्दाखेरि उनीहरू एकदमै कन्भिन्स हुने कि साथी त हो नि, यो बाहिरबाट आयो, यो को हो के हो भन्ने किसिमको भएन क्या। फ्रेन्डली टर्म्समा हामीले उहाँहरूलाई कुरा गर्दाखेरि त्यो इन्भाइरोमेन्ट is so beautiful क्या, होइन?
Oh, yeah.
यो कुराहरूमा चाहिँ म पछिल्लो समयमा चाहिँ यसमा चाहिँ रमाइराखेको छु, होइन? अनि फेरि कस्तो भन्दा हामी एउटा भनौँ न इन्डस्ट्रीमा छौँ, फिल्म इन्डस्ट्रीमा छौँ या फेसन इन्डस्ट्रीमा छौँ, पब्लिक या हाम्रो अडियन्सहरूले जुन किसिमको माया गर्छ, अब एउटा टाइम पनि हामी सबैजना इन्भल्भ भएर पे ब्याक गर्ने या उहाँहरूलाई हामीले कति माया गर्नुहुन्छ, उहाँहरूलाई दुःख परेको ठाउँहरूमा पनि हामीले केही कन्ट्रिब्युट गर्न सक्यौँ भने, होइन, उहाँको घाउमा मलम लगाइदिन सक्यौँ भने त्यो चाहिँ नि पे ब्याक गरेको जस्तो या नभनौँ, तर हामीले पनि केही उहाँहरूसँग चाहिँ Giving back.
You're giving back.
अनि त्यो उहाँहरू हामीलाई हेर्दाखेरि उहाँहरू भन्नुहुन्छ पर्दामा देखेको तपाईँ यहाँ हेर्दा अर्कै डिफ्रेन्ट देख्नुहुन्छ, तपाईँ यो पनि गर्नुहुन्छ। उहाँहरू बोक्दा के के सामानहरू लिएर काम गरिराख्दाखेरि अचम्म पारेर हेर्नुहुन्छ उहाँले।
अनि हामीलाई अब युजली कस्तो हुन्छ भने सेलिब्रिटी स्ट्याटसमा गएर के खान्छ, कस्तो लाउँछ, कसरी लाइफस्टाइल चलाउँछ जस्तो हुन्छ नि त। त उहाँहरूसँगै बसेर उहाँहरूकै ठाउँमा बसेर कामहरू गर्दाखेरि चाहिँ एकदम अचम्म पनि मान्नुहुन्छ। अनि त्यो कुराले चाहिँ एउटा जुन किसिमको ग्याप जुन छ नि हामी बिचको एउटा त्यो इमेजिनेसनको ग्यापलाई पनि हामी घटाएर उहाँहरूको नजिक अझ हुनु पाउँदाखेरि त्यसले अझ ह्याप्पिनेस दिँदो रहेछ कि, which is like I'm like अहिले फिल गरेको लास्ट 5 इयर्समा चाहिँ मलाई चाहिँ ह्याप्पिनेसको कुरा गर्दाखेरि चाहिँ I'm very happy to serve people. त उहाँको नजिक भएर काम गर्नु पाउँदाखेरि सोसियल्ली होइन काम गर्नु पाउँदाखेरि चाहिँ एकदम खुसी छु।
Oh, that's so beautiful. Coming to you, Nancy, what do you enjoy the most? Because you evolved from being a beauty pageant winner to now an actress, right? So your journey, कसरी भयो, and which one do you enjoy more?
I think I just enjoy camera.
So answers like epic. I just love myself and my energy and my grace and my face. And
I enjoy camera. See, even in the modeling field, in pageant, while doing endorsement, or like whether it's like performing in front of the camera as an actress, so it's all about the lens. So I enjoy lens. I talk to lens. So I feel like that's me, that I feel so connected with the lens. अनि त्यो भएपछि म क्यामेरामा एकदमै रमाउँछु कि। अनि त्यो it's not like हुन्छ नि रियलमा म जस्तो छु म क्यामेरामा पनि त्यस्तै हो, बट क्यामेरामा मान्छेहरूको चाहिँ अब रियल भन्दा पनि क्यामेरामा चाहिँ अलिकति बन्नुपर्छ भन्छ नि, म क्यामेरामा नबनिकन नै त्यो कनेक्सन फिल हुन्छ कि मलाई त्यो लेन्ससँग चाहिँ कि। So whether it's a performance on screen or like even like giving a pose, के भन्छ पोजहरू
So anything, when there's a camera in front, त्यति हो।
Yeah, switch.
Switch. Okay, I got it.
भएको छौ?
छैन, कहाँ चाहिँ क्यामेरा यहाँ कहाँ चाहिँ camera?
You don't feel है camera कहाँ छ थाहा छैन या।
I don't know camera. I'm just seeing you two.
Okay, so we've reached our segment. Please, दुवैजनाको प्लेट खाली छ, पहिला खानुहोस् अनि बल्ल I'm going to ask you some more questions. All right, see, these are quick questions है त, मलाई फटाफट आन्सर दिनु होला। Okay, Nancy, heels or sneakers?
Bad at it. Sneakers.
Prashant Dai, all black outfit or color pop?
Black out.
Always?
Yeah.
You don't like color?
Color आज चाहिँ चेन्ज गरेको छु आज होइन, sometime yes.
Okay, if your style was a song, what song would it be? अलिकति गाऊ।
I'm so fancy.
Oh, I can get.
You already know. And this is Nancy.
What about you, Prashant Dai? What is your song if it had to define you and your style?
My style, त्यस्तो स्टाइलिङ सङ त के पनि छैन मलाई। या त्यस्तो खासै छैन सङ मेरो।
छैन।
या मैले अहिले माइन्डमा के पनि आएको सङ क्रिएट भएको छैन।
क्रिएट भएको छैन भन्नु। क्रिएटिभ भएको छैन।
या
Okay. Who's your favorite designer? It could be national, international.
It's a quick question, eh? Prabal Gurung?
What about you?
International, national, Nepali, हाम्रो Sangeeta Shrestha, both like international गरिरहेछ।
Healthy salad or babal momo? What is your go-to food?
Oh no, I think I'm the only person who I get a salad because momo मलाई मारिदिनुहुन्छ
You pick a salad. Boring. Oh my God. You are cancelled. What about you? Like healthy salad or babal mitho momo?
Babal momo sometime.
What? How can you not say momo?
Why not? म एक्स्ट्रा वर्कआउट गर्छु, मोमो खान्छु।
त्यो वर्कआउटको लागि होइन कि मोमो अलिक रुच्दैन।
रुच्दैन। Oh my God.
She's so going to be cancelled. Okay. A role that you really want to do. यस्तो खालको रोल मलाई आइदियो हुन्थ्यो भन्ने खालको कुनै क्यारेक्टर छ?
Yes, कङ्गनाको क्विनको character.
Okay, what about you, Dai? मलाई अब यस्तो रोल गर्न मन छ on screen.
मलाई चाहिँ एउटा बायोपिक मुभिजहरूमा आफूलाई चाहिँ टोटली ट्रान्सफर्मेसन गरेर काम गर्नु मन छ।
So like period movie type like 100 years ago type.
या पुरानो पनि या एकदम त्यो बायोपिकमा त त्यो रियल लाइफस्टाइल त्यो त्यही देखिनुपर्छ नि त, मान्छे बन्नुपर्छ नि त।
त्यही मान्छे बन्नु So त्यस्तो गर्ने।
त्यसको लागि त्यो च्यालेन्जेस पनि छ त्यसमा। So I want to work like that.
All right, one item that you always carry in your bag or your pocket, just जहिले पनि चाहिने.
Perfume.
For you?
Wallet, mobile, of course mobile भनौँ भने आजकल त सबै सही छ।
Wallet.
ब्यागमा होइन नि त, पकेट।
Bag or your pocket?
Okay, होइन, perfume.
Because उहाँसँग त सधैँ ब्याग हुँदैन नि त। Okay, OTT or cinema hall?
Cinema.
Yeah, cinema.
Cinema hall. Script first or director first for you?
Script.
Director first.
Okay.
Yeah.
If you weren't in this industry, then what career would you have होला? यसो सोच्दाखेरि।
What career I would have? के भन्ने, म त यही मात्रै देख्छु आफूलाई त। Maybe an air hostess.
त्यहाँ पनि फ्यान्सी हुन पाएँ त। What about you, Dai?
म यो प्रोफेसन नभएको भए म स्पोर्ट्स पर्सन हुन्थेँ होला, किनभने म धेरैवटा गेमहरू पहिलादेखि नै नेसनल लेभलको गेमहरू पनि धेरै खेलियो। स्पोर्ट्समा चाहिँ म बच्चादेखि नै धेरै एक्टिभ थिएँ।
Okay, last question and we wrap up this segment. What is one thing you love about yourself?
everything because this is the only time it took me forever to realize that how much Self-love is important for
Myself.
Self-love.
Yes, it just has happened recently, so I'm just like loving myself for who I am.
Okay, so you love everything about yourself. And what about you?
Of course, self love is very important. अनि आफ्नो चिज त सबै कुरा राम्रै लाग्नुपर्छ, लाग्छ। र एउटा कहिलेकाहीँ चाहिँ नि मन नपर्ने कुरा एउटा गर्दाखेरि सर्ट टेम्पर कहिले चटक्क रिस उठ्छ नि, त्यसले आफूले नै हार्म गरेर हुन्छ, होइन?
हो।
नेगेटिभिटी चाहिँ लाई चाहिँ हामी अभोइड गर्नुपर्छ।
इम्प्रुभ गर्न मिल्यो नि त, तर सबै कुरा आफू
इम्प्रुभ गर्नुपर्छ, तर या पोजिटिभिटीमा जे जे छ आफ्नो त्यसलाई चेन्ज गर्नु सकिन्छ कतिपय कुराहरू। तर you have to love yourself, you have no option नि। चेन्ज त गर्नु सक्छौँ, नेगेटिभलाई पोजिटिभ बनाउन सक्छौँ, होइन?
तर acceptance is important.
Very, very.
Okay, thank you. You guys did amazing.
Thank you so much.
Let's eat some more and then अहिले मजाले खाएर यो सकेपछि then we go on to our next segment, which is the gift segment.
Yeah.
तर please eat before we go there.
Dabur Honey presents Celebrity Kitchen.
Alright, thank you so much. I think we had a really wonderful time र यहाँहरूले आफ्नो थट्सहरू हामीसँग सेयर गरिदिनु भयो, हामीलाई यहाँहरूको समय दिनुभयो। सो त्यसको लागि as a way of saying thank you from the entire show, all the sponsors, this is our way of saying thank you to you. So तपाईँहरू दुवैजना आज यो सम्पूर्ण चिज लिएर घर जाँदै हुनुहुन्छ।
I love gifts.
This is like Dabur Chyawanprash is like something I eat like एक चम्चा जहिले।
Regularly.
Right.
Yeah, very good for you.
This is for me. I'm taking it.
No, you'll take everything.
Oh, okay. Wow, great. सबै काम लाग्ने कुरा रहेछ त्यसो भए त। Lovely.
Thank you, thank you so much.
Thank you so much. Thank you so much, Dee.
We had a very good time.
We had a lovely time, and you are such a beautiful icon yourself.
Oh,
So I'm honored to be sharing this with both of you. So thank you for having us.
Thank you so much. अब जाने बेला भइसकेको छ हाम्रो अन्तिम segment, which is the Laminar photo wall, जहाँ चाहिँ यहाँहरूको सिग्नेचर लिएर हामी हाम्रो ब्युटिफुल वालमा राख्छौँ। So let's go to that segment, shall we?
Right, Please.
All right.
Dabur Honey presents Celebrity Kitchen.
Alright, so like I said, हाम्रो Laminar photo wall मा हामी आइसकेका छौँ।
Right.
And here are your photos, which we would love for you to sign as a memory for us to keep.
Thank you.
Alright, यो हाम्रो किचनको सेट जस्तै सुन्दर तरिकाले तपाईँको फोटोलाई पनि ल्यामिनारले आफ्नो टाइलमा प्रिन्ट गरेर पठाउनु भएको छ र यो हाम्रो तर्फबाट तपाईँहरूको लागि सम्झना स्वरूप मायाको चिन्ह।
Okay.
Thank you so much, guys.
Thank you. Thank you.
So beautiful.
Thank you.
Okay, अब यो ब्युटिफुल फोटोजलाई म गएर वालमा राखिदिन्छु।
Okay.
Their rightful place.
Okay.
Wow.
And ta-da!
All right. Thank you.
Wow, love it.
So thank you so much, guys. Honestly, I had a really good time.
Likewise, Dee.
अरू बेला भेटिरहेको हुन्छ तर यसरी properly sit down and talk अनि यहाँहरूको point of view and vision on so many things थाहा पाउँदाखेरि चाहिँ I also feel like I grow with every episode. So thank you for giving me that experience.
Thank you so much, Priyanka. Thank you so much.
यहाँहरूको दिन सधैँ ब्युटिफुल होस् and may the sun shine brightly on you and your life and your career forever. That's how
I wish you the same, Dee, and always stay this radiant and beautiful inside out.
Same, same, same.
Like, I look up to you, by the way.
Thank you so much.
Thank you, thank you, thank you.
Thank you.
Thank you.
Thank you. Bye, guys.
All right, bye-bye.
Dabur Honey presents Celebrity Kitchen.
And with that, we come to an end to another beautiful episode. आजको एपिसोड यहाँहरूले इन्जोय गर्नुभयो होला, प्रतिक्रिया पक्कै पनि दिनुहोला। Next week, we're gonna come back again with another sizzling recipe and interesting guest, जसको लाइफको बारेमा अझै धेरै विस्तारमा जानकारी हामी लिनेछौँ। Thank you for staying with us today. Until next week, it's goodbye.